हो को साथी तिमी हो? छ होइन, यस्तो बवाल झर्ना छ। यो त सानो ग्लिम्स हो, यसको मेन पार्ट तपाईँलाई देखाउँछु क्या। मेन ए रुखको पेप्सी रहेछ त। को रुख झन् गाह्रो हुन्छ त्यतिखेर। हेर्नु त ऊ। हेलो हजुर। So hello guys, once again welcome back to my channel @NMLCMZ। अनि अहिले चाहिँ बिहानको 10 समथिङ 10 बजे होला। अनि अहिले चाहिँ हाम्रो ब्रेकफास्ट रेडी भइसक्यो। अनि लन्च भनेको दिउँसो। अनि अहिले चाहिँ ठ्याक्क हामी सिनामङ्गल एयरपोर्ट अगाडि छौँ। अनि आज हामी खै के हुन्छ, टुर हान्ने कुरा थियो, अब त्यो पनि हुन्छ कि हुँदैन। अब रुममा गएर बस्नुपर्ने छ, कहाँ बस्दै के गर्ने त्यो फिक्सै छैन होइन। अनि यहाँनिर राजाले चाहिँ रुम फिक्स गर्छ कि अब साथीकोतिर। अनि यहाँनिर ब्रेकफास्ट आइसकेको छ, ब्रेकफास्ट लिने हो। अनि यहाँनिर यो चाहिँ मैले लेमन टी भनेर भनेको थिएँ, यहाँनिर बेसार पानी ल्याए जस्तो छ, चाख्छु ल।
बेसारै छ साँच्चीकै?
होइन, त्यस्तो त बेसारको त स्वाद आएको छैन।
त्यस्तो छैन नि होइन?
यो त हेर्नु न, बेसार पानी जस्तो छैन होइन? ठिक छ।
यस्तो गरौँ होइन।
अब ब्रेकफास्ट पनि ओहो हो लिनेछौँ हामी। म त अब त्यहीँ थियो कि हो। कस्तो अघि भर्खर दबाई खाएको मेल्टै भएको छैन कि हो। अनि यो सेउ एप्पल खानु, पर डे एप्पल खानु चाहिँ हाइजिन हो क्या। जसले पर डे एप्पल खान्छ त्यो चाहिँ होइन बिरामी नै हुँदैन क्या लगभग। अनि if your health is worse then you can eat this kind of के भन्छ राम्रो भेजिटेबल के भन्छ, ए, राम्रो फ्रुट,
राम्रो भेजिटेबल के
भन्छ, ए, राम्रो fruit,
What? Bro, what are you talking about, man?
Healthy fruits.
Healthy fruits for our health, For our health होइन।
थेत मलाई बोल्न आउनु छोडिरहेछ। ठिक छ, फर our health होइन, you can enjoy. ल let's enjoy our breakfast. अनि after breakfast I will come back to you होइन। एकछिन पर्खाइ गर्नु होला कि खाएको पनि भिडियो बनाउनु पर्ने हो, मुकब्याङ गर्ने मान्छे चाहिँ होइन म होइन। ठिक छ, वान बाइट लिएँ मैले, अमिलो रहेछ। ल गाइस हेर्दै गर्नु होला। अहिले चाहिँ हामी ठ्याक्क होटेल बाहिर क्याबलाई पर्खिरहेको छौँ। दाइ खाना खाएर आउँछ अरे। अनि हामी अहिले जानेछौँ तर्केश्वर, हाम्रो सम्धीको घर जानुपर्ने। त्यतै कता बस्छ अरे सम्धी। कहाँ जानु आँट्यो अरे हामी?
मेरो घर।
फाइनली कति दिन पछाडि मार्छ होला यो मान्छेलाई चाहिँ कसम।
कस्तो चिन्छ भाइ।
घरको नौ कति भइसक्यो धन्न। मामा आउट अफ भ्याली छ अरे, बाउ पनि भ्याली बाहिर कता होला होइन, बाहिर छ बाउ पनि। नत्र त केटोको ढाड खुस्किन्थ्यो यतिखेर। ठिक छ, अब यहाँ क्याबलाई पर्खिँदैछु, क्याब पनि आउँदै गरेको होला। हामी चाहिँ यो होटलमा बसेको थियौँ, होटललाई प्रमोट गर्न मिल्दैन, नगरौँ, पैसा धेर नआयो पनि, ए के भन्छ सब्सक्राइबर धेर नआए पनि प्रमोट नगरौँ। अनि आजको मौसम चाहिँ एकदम बबाल छ पुरै। लुक एट the sky होइन, आज ब्लू र वाइट बबाल छ नि। यहाँ स्काई कलर चाहिँ स्काई कलर जस्तो छ आज चाहिँ। ओभर क्लाउडहरू पनि लागिरहेछ। अनि यो लोकेसन पनि बबाल चाहिँ बबाल रहेछ बस्नको लागि। Comfort, if you want comfort then you can come here. तर धेरै योभन्दा बढी नगरौँ। अनि यो चाहिँ ठ्याक्कै सिनामङ्गल एयरपोर्टको यता अपोजिट साइडमा हो, डिरेक्सनमा मुनतिर। अब के भनेर अरू त भन्ने कुरै छैन, अब भ्लग भनेको आउँदै गर्छ। अनि आज पनि यस्तो छोटो मिठो सर्ट एन्ड स्विट भ्लग बनाएर ल्याउँदै नै छु, हजुरहरू सामु ल्याउँदै नै छु होइन। कृपया साथ सपोर्ट दिनु होला। हामी दाइहरू भित्र बसिराख्नु छ वेटिङमा, क्याब कतिखेर आउँछ। अनि क्याब आइसकेपछि हामी आफ्नो लोकेसनमा गइहाल्छौँ। अनि गएर अहिले भर्खर ब्रेकफास्ट लिएको क्या, भर्खर ढिलो ढिलो उठ्यो। अनि उता गएर अब 2-3 बजी कति बजी हुन्छ खानपिन गरेर अनि फेरि बाहिर निस्किन्छौँ कि के गर्छौँ तपाईँहरूलाई म देखाइ नै हाल्छु, कृपया जोडिराख्नु होला। हामी चाहिँ होइन ठ्याक्कसँगले यतादेखि जाँदाखेरि नुवाकोट हुने बाटो हुँदै हुँदै यहाँ तल चाहिँ के पो गुरुङ गाउँ अरे, गुरुङ गाउँ के। अनि यहाँनिर तपाईँले बाटोमा चाहिँ होइन अन the way यहाँनिर पानी पनि देख्न सक्नुहुन्छ। अनि ब्याकग्राउन्डमा आवाज पनि आइरहेको होला, पानी पनि यस्तो चिसो छ होइन, यस्तो बबाल झर्ना छ। यो त सानो ग्लिम्स हो, यसको मेन पार्ट तपाईँलाई देखाउँछु क्या। मेन ठाउँ चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँदै छु। अनि कृपया जोडिराख्नु होला। यहाँ केटाहरू अघि गएर पानी खेल्न थाल्छ हो। यहाँनिर अगाडि यत्रो ठुलो झर्ना छ, तपाईँहरूलाई म देख्नुहुन्छ यस्तो ठुलो झर्ना चाहिँ होइन।
हाम्रो पूर्वमा चाहिँ मैले त्यति साह्रो देखेको छुइनँ, गएको पनि त्यही कोलुङ झर्ना हो। अनि नमस्ते झर्ना, नमस्ते झर्ना त बबालै ठुलो छ। अनि आएर बस्नु त बबालै छ, चिल ठाउँ यार एकदम। I will show you होइन, पुरै आवाज सुनिराख्नु भएको होला तपाईँले। आछि पानी त बबाल छ यार, अहिलेसम्म गर्मी भइरहेको थियो, बबाल चिसो भइरहेको छ। अनि I will show you त्यो झर्ना। ए पौडी ओ सन्धे पौडी हान्ने यस्तो होइन। अनि I will show you झर्ना। इट्स घामले गर्दा एन्टी लाइट परे जस्तो छ, बबाल छ झर्ना त कसम यार। यस्तो गरेर सर्ट सुई गरेर हाम्रो एक्टर दाई हुनुहुन्छ मेन, अनि बबाल हाम्रो दाई राजा, अनि हाम्रो मिलन अफिसर पनि हामीसँग आज छ। अनि ट्याक्कसँगले ठाउँ पनि कस्तो दामी क्या, हावा पनि बबाल आइरहेछ। अहिलेसम्म गर्मी भइरहेको थियो, घाम यस्तो चडक्क लागिदिरहेको थियो, हावाले त पुरै फ्रेस बनाइदियो। पानी थियो भने नि अब होइन दामी यार, कस्तो पानी र यो पानी त मुख नदी त हुँदैन। मेरो आवाज सानो सुनिरहेको छ होला, त्यसको लागि सरी भएर माइक किन्ने छैन। त्यही पनि सकेसम्म राम्रो म भिडियो बनाउने प्रयास गरिरहेको छु, मेरो आवाज डिस्ट्र्याक्ट नहोस् भन्ने चाहिरहेको छु। अनि यहाँनिर अब मिलन साथीले चाहिँ फोटो खिच्दै हुन्छ, हाम्रो मेन हाम्रो आर्टिस्ट आसिम श्रेष्ठ एट। अनि यहाँनिर सम्धि बसिरहेछ। अनि सबैजना जो पनि क्या जोसुकै पनि यो बाटो हिँड्नु भयो भने नि एकचोटि फोटो खिच्नु भएन भने चाहिँ मलाई भन्नु क्या, कसले चाहिँ एकचोटि फोटो नखिचिन्छ। कि त लोकलले हुनु पऱ्यो होइन, यहाँको यहीँ गुरुङ गाउँको हुनु पऱ्यो, कि त रेगुलर हिँड्ने मान्छे हुनु पऱ्यो, नत्र एकचोटि पहिलोचोटि आएको मान्छे नि अभियसली यो ठाउँमा फोटो पनि खिच्छ क्या। यस्तो बबाल ठाउँ छ नि कसम यार, यस्तो हेर्नु न एकचोटि। मासला यहाँनिर पौडी खेलेर जानुपर्छ कि हौ मिलन साथी, पौडी खेल्नु। ल दुईजनाको मेन सेलिब्रिटिज हाम्रो फ्रेमको चाहिँ हामी चाहिँ जस्ट नो बडी हो, जस्ट नर्मल भ्लगर हो म। अनि साथी हल्का टिकटक बनाउँछ, त्यहाँदेखि अलिकति टिकटक बनाउनुहुन्छ। हामी चाहिँ just normal person, nobody to them होइन, they are the upcoming star होइन। आसिम श्रेष्ठ र मिलन मगरले चाहिँ फोटो खिच्दै हुन्छ। अब धेरै पनि के गर्नु, थोरै थोरै क्लिप्सहरू बनाउँछु, फोटो सोटो खिच्छु अनि हल्का इन्जोय गर्छु। अनि त्यसपछि हामी लाग्नेछौँ, धेरै बस्दैनौँ। मेन हामी जाने ठाउँ यो होइन। अनि उता पुगिसकेपछि तपाईँहरूलाई भन्ने छु। अब गुरुङ गाउँ गइन्छ कि रिटर्न ब्याक गइन्छ त्यो चाहिँ थाहा छैन। Keep watching guys, keep loving. यस्तो बबाल मौसम छ। ओइ माछा झन्डै झर फोन। फाइनल्ली हामीले फोटोसोटो खिच्न सक्यौँ, फोटो खिच्न भइसक्यो। अब हामी लाग्यौँ गुरुङ गाउँतिर। म कस्तो दामी चिसो पानी चाहिँ चिसो है दाइ, बबाल क्या पानी सानी होइन। ओ राजा खुट्टा यता छिर न तिमीहरू, खुट्टा यहाँ छिर न। ल अब लाग्यो, let's go guys, let's go. SGI family सम्पूर्ण मेरो @NMLCMJ family पनि किन मेरो टिकटक फ्यामिली सबै होइन।
यता नुहाइदिने हो क्या हौ?
यहाँनिर अन्त यहाँ चाहिँ बबाल छ नि, नुहाउने ठाउँ क्या, ठ्याक्कै यहीँ बाहिर नुहाइदियो बबाल छ नि।
बज्दैन हौ।
यहाँनिर हामीसँग हुनुहुन्छ मिलन साथी पनि हुनुहुन्छ है आज होइन, बबाल भइरहेछ।
बवाल भइरहेको छ, बवाल। रमाइलो।
यस्तो बाबा एकछिन एकछिन त्यो झर्ना गएर पनि कस्तो आनन्द भयो क्या, रिल्याक्सिङ भयो क्या, आनन्द होइन है। हो दाइ, यो लक लाग्नु भएको छ ढोकाहरू लक लाग्ने, त्यही त बबाल भयो क्या, रिल्याक्स आनन्द। तर अलिकति के रिग्रेट लाग्यो साथी सम्झिँदा पनि झर्नाभन्दा अग्लो मलाई झन्डै झिकिदिएको छ यार।
माथि माथि गएर बस्नु।
उहीँ अगाडि बसिदिनु कि
के माथि जाने आउनु पनि होला क्या? माथितिर जाउँ न त।
यता माथितिर छ।
सुन्ने ठाउँ गइदिउँ। गुरुङ गाउँ भनेको छ होइन, उकालो जान्छ नि होइन?
यता तल चाहिँ नजाउँ, यता जाउँ माथितिर।
माथि त फेरि छैन होला कि।
त्यही त केही छैन होला। ऊ माथि रिजोर्ट हो कि।
यता छ नि भाइ, यहाँ माथितिर कुनै रिसोर्टहरू छ? त्यो त यहाँ छ, त्यो त यहाँ छ। त्यो पसलमा सोध न त आन्टीलाई, के के आन्टीलाई।
ल अब यहाँनिर गुरुङ गाउँ पनि आइसक्यो। यसरी गुरुङ गाउँको उतै देखाउनु मैले बिर्सेँ। यो चाहिँ गुरुङ गाउँको होटेलहरू।
आन्टी यता माथितिर बस्ने ठाउँ छ?
आन्टी यता माथि बस्ने ठाउँ छ? यता माथि होटेल छ?
छैन।
छैन है? उयो चाहिँ रिसोर्टहरू
त्यहीँ गएर बस्नु। सानो सानो हुन्छ।
होटेलमा यता
यता, यही यता माथि छ अरे, यता माथि
डाँडाको टुप्पोमै छ होला है, डाँडाको टुप्पोमै छ होला है।
माथि जानुपर्छ,
बस्ने सक्ने बस्ने खाने सबै सुत्ने सबै छ।
माथि छ है।
गाडी जान्छ?
माथि टपमा क्या, त्यहाँबाट काटेर जान्छ।
यता यस्तो कि
त्यहाँ त फेरि गाडी बस्छ होला नि होइन? गुरुङ गाउँ भनेको यो भयो होइन, यहाँबाट तलतिर जानु भने
होइन क्या, यता माथि जाने, यता माथि जाने।
यहाँबाट जानु मिल्छ नि त नि।
यताबाट जान उहाँ माथि छ क्या, राम्रो।
जानु मिल्छ होला नि।
यहाँ माथिदेखि काठमाडौँ। यही गुरुङ गाउँ हो नि होइन? गुरुङ गाउँ यही हो नि होइन?
गुरुङ गाउँ त यो हो, त्यो माथि चाहिँ
दामी देखेको काठमाडौँ चाहिँ माथि। उयो रिसोर्टमा बस्ने, उयो रिसोर्टमा नि बस्ने। ल ठिक छ, उयो रिसोर्टमा बस्ने अब अनि फिक्स भयो। यो लोकेसनमा बस्ने भयौँ हामी। अनि ठ्याक्कसँग सम्धि अगाडि जानुहुन्छ एमसी भएर। यहाँनिर चाहिँ कस्तो टायरै झन् जल्दिरहेको क्या, पुरै स्लिप खाएर पुरै हिट भइरहेको होला टायर तलको। बवाल देखिरहेको छ यो ठाउँदेखि क्या, गुरुङ गाउँ भन्ने रहेछ यो ठाउँलाई चाहिँ। अनि यहाँनिर दाहरू पुरै सफा गर्दै हुन्छ सरसफाइ कार्यक्रम। बवाल छ रिसोर्ट त है, बवाल रहेछ। लाइटिङ साइटिङ दामी छ, बस्नु पनि ठ्याक्क कस्तो दामी क्या, कस्तो रिल्याक्सिङ कम्फर्ट आनन्द नेचरसँग जोडिने खालको छ क्या ठाउँ पनि। अनि हाम्रो मिलन साथीले झन् त्यसै बवाल भइहाल्यो क्या, मिलन साथी प्रेम आइसकेपछि त ठाउँ पनि बवाल, मान्छे पनि बवाल होइन।
म त्यहाँ छु।
ए खतरा देखेको छ नि।
चस्मा नआउँदा पाउँछ गाइस।
चस्मा बवालै देखेको छ चस्मा लगाउँदा पनि यार। टक्क यो एरियामा बाहिरै बस्नुपर्छ होला हौ, बवाल छ। यहाँ त नर्मल यस्तो यहाँनिर स्टेज राखेर नर्मल इभेन्ट हान्दा पनि हुने रहेछ यहाँनिर त होइन। पुलको के पुल भनेको अनि ठ्याक्क ठिकै छ। अब त्यस्तो अब पेप्सीको कोकको पनि छ त यत्रो बोतल, के बाट बनाएको टिनको? ए रुखको पेप्सी रहेछ त। कोको रुखको पेप्सीको बोतल लगेज। यस्तै हो, भ्लगहरू बनाउँदै गर्छु। भोक लागिरहेको छ, खाजासाजा खाएर हामी निस्किन्छौँ होला। अनि त्यसपछि कता हुन्छ, अघि झरनामा एकछिन रिल्याक्स भिजेको आनन्दका पुरै रिल्याक्स भएर कस्तो स्ट्रेस फिल भइरहेको थियो, पुरै रिल्याक्स भइदिएर। ओके यो हनी सिंह कसैको अगाडि च्यापमा
धेरै गर्नु ठाउँ ठाउँ
क्लिप मात्र
एकछिन भेटौँला है त।
फेरि भनिदिनु त।
हेर्नु होला अहिले।
ल अब एकछिनमा भेटौँला गाइस।
भरिको लागि साथ दिइरहनु घाम बनेरै उदाउनु।
अहिले चाहिँ हामी ठ्याक्क गीत सिट रेकर्डिङ गरिसक्यो। गीत रेकर्डिङ भन्दा पनि कभर भिडियो दाइले कभर सङ गाउनुभयो, बवाल भयो, बवाल रमाइलो भयो, रेकर्डिङ भइसक्यो। अब तलदेखि पानी पनि आउँदैछ जस्तो छ, एकछिन धेरै बस्नु हुँदैन। सरी, लाइट पनि डार्क आइरहेको होला, मेरो आवाज पनि अलिक सानो आइरहेको होला। पुरै अब उतै भइसक्यो क्या, पानी पर्नु लागेको छ। अब त्यही भएर अँध्यारो अँध्यारो आइरहेछ। अब धेरै बसिँदैन, यो अहिले यहाँ जानुपर्ने हुन्छ। पानी पऱ्यो, सिमसिम पानी पर्न थालिसक्यो। अब कता गएछ त्यो थाहा छैन। Unknown about our next के डेस्टिनी होइन, कहाँ पुग्ने थाहा छैन, कता जाने त्यो पनि थाहै छैन। त्यो पनि गइन्छ, कता कता हुन्छ त्यो म हजुरहरू सामु ल्याउने नै छु। कृपया जोडिराख्नु होला। अनि पछाडि दाइहरू रेस्ट गर्नुहुँदैछ, अब हामी निस्किनु पर्ने हुन्छ। निस्किनु होइन दाइ, अब निस्किनु पर्ने हुन्छ। यहाँ दाइहरू निस्किने भन्दै हुन्छ। अनि फाइनली यहाँनिर दाइ पनि आइसक्नुभयो अब।
हेलो, तपाईँहरू सबैजनालाई thank you so much है सपोर्टको लागि है। अनि मेरो प्यारो भाइलाई पनि एकदम धेरै thank you so much भन्न चाहन्छु, यत्रो धेरै सपोर्ट गरेको छ है। अनि तपाईँहरूलाई पनि एकदम धेरै thank you so much भन्न चाहन्छु है। अनि राम्रो गीत आउँदैछ है, याद भन्ने गीत हो, सुनिदिनु होला, सपोर्ट गरिदिनु होला है। त्यही हो, राम्रो छ।
बवाल आउँदैछ नेक्स्ट टाइम होइन, याद सङ, याद भन्ने सङ दाइको आउँदैछ, बवाल छ त्यो सङ, ड्रप छिटै हुनेछ। अनि उहाँको युट्युब च्यानलको नाम चाहिँ @AsimShrestha848 छ। तपाईँहरूलाई म लिङ्क डिस्क्रिप्सनमा दिने नै छु, कृपया जोडिराख्नु होला। अनि दाइको यो सङ चाहिँ एकदम बवाल छ क्या, सोचेभन्दा बवाल भावुक छ। अनि मोस्टली चाहिँ टिनेजरहरूलाई एकदम छुने गीत छ। यहाँनिर ब्रेकअप प्याचअपको कुराहरू छ, ब्रेकअप सेकअप के के कुराहरू छ, मलाई पनि कम्प्लिटली थाहा छैन यो बारे, तर बवाल नै छ। मेलोडी यस्तो दामी छ होइन, अनि के भन्नु त्यसलाई, लिरिक्स त्यत्तिकै बवाल छ, ब्याकग्राउन्ड म्युजिक त्यत्तिकै बवाल छ, यस्तो बवाल बवाल छ नि। तपाईँहरूले भिडियो आउट भएपछि, म्युजिक आउट भएपछि हेर्नु नै हुनेछ, सुन्नु नै हुनेछ अभियसली। कृपया वेट गर्नु होला। अनि अर्को के छ भने हाम्रो अर्को फेजको एउटा हाम्रो स्टेप चाहिँ के छ भने प्रोसेस भने नि अब ठ्याक्क 2 हप्तापछि, समथिङ लाइक 2 हप्तापछि कम्प्लिट भइसक्छ हाम्रो दाइको एल्बम। त्योभन्दा अगाडि चाहिँ हामी के भन्छ 1K subscriber चाहिँ पुऱ्याऊँ भन्ने सोच छ हाम्रो दाइको। त्यही भएर त्यसको लागि पुस गरिरहेको छौँ। तपाईँहरूले पनि साथ सपोर्ट दिनु होला। दाइको पनि छिटै 1K पुग्यो भने मोनिटाइज गर्नु पनि सजिलो हुनेछ।
त्यही भएर तपाईँहरूले साथ दिनुपर्ने हुनेछ है। नेक्स्ट आफ्टर 2 months 1K पुग्यो भने चाहिँ बबाल हुन्छ क्या, अझ बबाल हुन्छ। अझै हाम्रो टार्गेट चाहिँ के छ भने मिलियन प्लस भ्युजको टार्गेट छ। अब हेरौँ के हुन्छ, कृपया जोडिराख्नु होला। अब यहाँनिर मेरो थोरै हिसाब गर्ने बानी पर्नेछ। अनि यहाँनिर पुल पनि एभाइलेबल थिएछ, म थाहै पाइनँ, खेल्नु पर्थेछ। ल कसले करायो? को साथी तिमी हो?
कसले करायो?
तिमी हो? को हो? को तपाईँ हो दाइ? कराउँदै को? अरे कसले करायो? गेस गर्नु को? गेस गर्नु।
मान्छे हेरेन।
अति हानिदिन्छ, सेम टु डिट्टो हानिदिन्छ त कसम यार।
मान्छे तोरी ल बचा।
त्यो के इबी त झन् सुनिँदैन नि त, छेउमा गएर क्या त्यसरी कराइदियो भने त कस्तो भाग्छ मान्छेहरू।
कुकुरले लगाएको गाडीमा कुकुर रहेछ भन्छ नि, बाइकको मान्छेमा भुक्छ हेर अहिले।
ठिक छ बाबा,
हेर हेर।
एकछिन
हामी त लाउनु पर्छ।
Try try
साँच्ची आउँदैन।
यता दाइको फेरि खतरा छ।
भोइस डबिङ गर्नको लागि चाहिँ हाम्रो होइन यो चाहिँ कुन कुकुर हो?
डगीको भोइसमा चाहिँ
म त पागल भयो।
पागल हौ, म भिडियो गरिरहेको छु यहाँनिर, साथीले मारिरहेको छ।
यता पनि हाम्रो मिलन साथी होइन, खतरा हान्छ।
को
फेरि साथी एकचोटि गरिदिनु त।
ल मारेको छ नि होइन।
भोइस डबिङ, कुकुरको भोइस डबिङको लागि चाहिँ हाम्रो मिलन सम्झिनु।
यहाँनिर मिलन साथीलाई सम्झिनु होला।
यिनीहरूले कुकुर चोरेर कहाँ लगाउनु भन्छ होला यार।
अति कसम डिट्टो हानिदिन्छ साथीले त कसम यार, कुकुरको रोल हालिछ भन्छ नि, भोइस ओभरले हानिदिन्छ उसले।
जङ्गलबाट कुकुर चोरेर ल्यायो भन्छ है। ल कुकुर ल कुकुर क्या हो?
कुकुर भन्दा पनि त्यो भोइस ओभरले गर्दाखेरि क्या पुरै फिलिङ्स सिलिङ्ससँग यसो नलेज भएको मान्छे।
मान्छेले हेर्दैछ कुकुर गएर।
अति हान्छ साथीले त कसम यार,
गएछ भनेर
के जाने?
अति हानिदिन्छ डिट्टो साथीले।
यहाँ मान्छेले कुकुर चोरेर
भ्याली हो खराब पानी यही त छ त, एकछिन पानी परेको यी खोला समुद्र आइसक्यो यहाँनिर रोडमै।
कस्तो जङ्गल है।
यस्तो अनि बिजोग हेर्नु त दाइ, कस्तो बिजोग छ काठमाडौँ भ्याली यस्तो छ क्या।
पहिला पुरै उठ्यो नि त, थाहा छैन।
त्यही भएर बर्खामा चाहिँ नबस्ने क्या, कोही पनि नआउँदा पनि हुन्छ कसम होइन। अलिक टप टप हुँदा ठाउँमा हुँदा चाहिँ गीत ठिकै हुन्छ कि। यहाँ हेर्नु त, यहाँ कसम होइन, यो घोडा नै पुग्छ होला झन्डै झन्डै यता तलतिर त पानी यस्तो समुद्र जत्तिकै आइरहेछ।
अहिले गाडी चाहिँ घुम्नु
ओ दाइ उता चाहिँ किन्नुपर्छ होला, बोटिङ गर्नु थाल्नुपर्छ होला होइन।
पौडी खेल न।
यस्तो पौडी खेल्नु मिल्छ कसम, यत्रो खोला त हाम्रो होइन, के भन्छ बर्खामा मात्रै आउँछ यत्रो खोला हाम्रोमा, हिउँदोमा आउँदा आउँदैन नि। त्यस्तो भइरहेछ, कत्रो आइरहेछ हेर्नु त। बिजोग काठमाडौँको क्यापिटल सिटी भन्नु मात्रै हो क्या, पानी पऱ्यो भने चाहिँ यस्तै हो। ओह्रालो कता कता छ त्यस्तै बोकेको गर्छ भन्दा कता जान्छ जान्छ यो पानी। बिजोग छ भ्याली एरिया, तपाईँहरू बर्खामा चाहिँ होसियार भएर आउनुपर्ने हुन्छ। बाइकमा त झन् गाह्रो हुन्छ त्यतिखेर। हेर्नु त
साइकलहरू है, मजा आउँछ होला नि तिनीहरूलाई।
एउटा लट्ठी बोकेर हिँड्नुपर्छ होला हौ।
हिरो बन्दैछ त्यो फुटबल, त्यो को हो उडाउँदै जाँदैछ।
फर्किन्छु नि।
थेत, यस्तो यस्तोहरू पनि हुन्छ नि। हेलो गाइस, अहिले चाहिँ साँझ परिसक्यो, हामी कता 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 डुलेर पनि आइसक्यौँ होइन। कहीँ पुग्यौँ भन्दाखेरि यो ठाउँ कुन हो, त्यो ठाउँ कुन हो थाहै छैन होइन। अनन खाना खानु बसेको यहाँनिर दामी बनाउनुहुन्छ अरे, अनि त्यो चाहिँ पूर्वबाट हुनुहुँदो रहेछ। अनि खानु चाहिँ पूर्वको जस्तो टेस्ट क्या, हामीले यता पश्चिमको टेस्ट मन पर्दैन क्या, काठमाडौँमा बनाउने खाना, त्यही भएर पूर्वकै टेस्ट खाऊँ न भनेर यहाँनिर आयौँ। फेरिकोमा सानो पसल छ, अनि मिलन साथी यहाँनिर छ।
छ यताबाट भिडियो होइन, यताबाट गर्नुपर्ने हुन्छ।
खाना सब्जी बनिरहेछ, बनिसक्नु लाग्यो, रेडी हुन आँट्यो होइन। त्यसपछि खाना सब्जी खाइसकेपछि हामी रुमतर्फ लाग्नेछौँ। अनि रुमतर्फ गएर रुम गएर म भ्लग एन्ड गर्छु, मेबी कि म अहिले नै एन्ड गर्छु त्यो चाहिँ थाहा छैन। त्यही पनि मेरो भ्लगमा जोडिनु हुने सम्पूर्णलाई धेरै धेरै माया र साथ दिनु हुनेलाई पनि सम्झना छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला guys. I'm fully tired right now होइन। क्याबमा हिँड्दा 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 कता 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 गलेर फाक भइरहेछ, के छैन। अब खानपिन खाइसकेपछि भ्लग पनि एन्ड हुन्छ। अब केही क्षण जोडिनु होला होइन, केही छैन। त्यसपछि हामी फेरि केही क्षण, अब केही क्षण जोडिनु, अनि त्यसपछि मेरो भ्लग पनि एन्ड हुन्छ। अनि टिकटकमा पनि हाल्नुपर्ने हुन्छ, के के हुन्छ।
होइन, म गाइस ठ्याक्कसँगले कार्ड बोकेर आइसकेको छु। अब रुम फर्किँदै गरेको। के छ भाइ? हेलो अरू रुम एटिएम निस्केर आएको, थोरै ट्रान्जेक्सन गर्नुपर्ने थियो। तल होटल चाहिँ तल छ, फर्किँदै गरेको। अनि यो वरिपरि पसलहरू पनि राख्नु रहेछ, सस्तो मस्तो सेकेन्ड ह्यान्ड मार्ट। तपाईँहरूले पनि यहाँनिर किन्नु सक्नुहुन्छ आएर। यहाँनिर पनि उठाउने बेला भइसकेको छ, पुलिसले कराउँछ होला अब। यो एरियामा सबतिर के भन्छ सामानहरू राख्नु हुँदो रहेछ। अनि ठ्याक्क अहिले चाहिँ साँझको 9, 9:30, लगभग 10 बजिसक्यो। अनि अब सुत्ने बेला पनि भइसक्यो। मेरो थोरै ट्रान्जेक्सन थियो र आएको। अब धेरै नबोलौँ होइन, र आजको भ्लग म यहीँ टुङ्गाउँदैछु। सम्पूर्ण मेरो मित्रहरूलाई धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अनि आज केटाहरू कता कता छ भन्दाखेरि केटाहरू सबै रुममा छ क्या, म मात्रै बाहिर आएको थिएँ थोरै मेरै कामले गरेर। अनि काम पनि फिनिस भयो। अनि आजको भ्लग पनि म यहीँ टुङ्गाउँछु। त्योभन्दा लामो पनि नबनाऊ होइन, ठिक्क हेर्नु पनि लागेको बनाऊँ न भ्लग। अनि ठ्याक्कसँगले कस्तो हुन्छ भने यो आजको भ्लग चाहिँ मेरो अहिलेको क्लिप चाहिँ र अघिको क्लिप चाहिँ अलिक अँध्यारो अँध्यारो अलिक मधुरो आएको होला, त्यसको लागि sorry for that. And see you again in next video. त्यति बेलाको लागि बाई बाई गाइस।